चाहिने भइसक्यो। र टर्कीको अन्तिम मैले सिकेको कुरा चाहिँ के थियो भने त्यहाँ पनि मसिनो बोल्ने, कोही पनि मान्छे ठुलो बोल्यो भने त्योभन्दा ठुलो घटना त्यहाँ केही पनि हुँदैन अरे। त्यस कारणले सभ्य हुने, शिष्ट हुने, मसिनो बोल्ने, अग्रजहरूलाई आदर गर्ने, इतिहासको पूजा गर्ने, नेपालीता र साझापनमा बाँच्ने हामीले कलकत्तालाई सिकाएको कुरा भनेको यही नै हो। शारदाको सम्पादक यहाँ हुनुहुन्छ, साहित्यिक पत्रकारको पनि कुरा छ, साहित्यिक पत्रकार सङ्घले नै कार्यक्रम आयोजना गरेको छ। विक्रम सम्वत 1992 त होला शारदा, होइन? जुद्ध शमशेरको पालामा साहित्यिक पत्रकारिताको इतिहास त्यहाँबाट सुरु भएको। जेठो पत्रिका पनि त्यही नै थियो। त्यहाँदेखि यहाँसम्म हाम्रो अवस्था भने चाहिँ जेठो भए पनि त्यहीका त्यही छ। एउटा राधेश्याम लेकाली यता गर्नुहुन्छ उता गर्नुहुन्छ, साहित्यिक पत्रकारलाई चाहिँ पत्रकारको अलग वर्गमा राखिदिनु पर्यो, केही कुरा साहित्यिक पत्रकारहरूलाई पनि छुट्याउनु पर्यो। उहाँले भन्न थालेको मैले सुन्न थालेको पनि अहिले 20 वर्ष भइसक्यो। यति एउटा कुरा झकझक्याउन त हामीलाई 20 वर्ष लाग्छ भने उहाँले भने जस्तो कुरा हुन त मन लाग्छ अर्को 100 वर्ष लाग्छ होला। अब हामी दुईजना बढीमा 20 वर्षका पाहुना होला। त्यसकारण पनि यस्ता किसिमका कार्यक्रमहरूको प्रयोग र प्रयोजन र अर्थ र यसको जुन सञ्जालको कुरा छ नि, बाहिर भित्रको सञ्जाल, हामीले एक ठाउँमा उभिएर यी चुनौतीहरूलाई सामना गर्न सक्दा यस्ता किसिमका फोरमहरूको सान्दर्भिकता र सार्थकता समेत पनि अझ बढेर जान्छ।
सर्जकहरूलाई जरा फाउन्डेसन र साहित्यिक पत्रकार सङ्घले संयुक्त रूपमा विशेष एउटा कार्यक्रम गरेर स्वागत र सम्मान गरेको थियो। आज फेरि कलकत्ताबाटै आउनुभएका मित्रहरूलाई स्वागत गर्दै र त्यहाँबाट प्रकाशित हुने सम्झना नामक च्याङ्बाको चेतना विशेषाङ्क साहित्यिक पत्रिकाको सार्वजनिक समारोहमा हामी छौँ र उहाँहरू आइदिनु भएको छ। यसको लागि म सर्वप्रथम हार्दिक स्वागत गर्छु। मैले 30को दशकदेखि प्रा. डाक्टर सुरेन्द्र केसीज्यूलाई चिन्दै आएको छु र सङ्गत गर्दै आएको छु। पहिला खरै हुनुहुन्थ्यो, छङ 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 बग्नुहुन्थ्यो, बिचमा खोला आउनुभयो, अहिले अलिकता नदी हुनुभएको छ, समुद्र हुन त बाँकी नै छ।
श्री जानकी माता नेपाली धार्मिक सङ्घमा आबद्ध धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू नै अरू धेरै संस्थामा पनि हुनुहुन्छ र भएर पनि उहाँहरूले साहित्य, कला, संस्कृतिका क्षेत्रमा यति विघ्न काम गर्नुभएको छ कि अहिले संस्कृतिलाई कलकत्ताभरि परिचय दिनलाई पञ्चे बाजाको तालिम दिएर त्यो बाजा समेत लगेर किनेर लगेर उहाँ अहिले हरेक कार्यक्रममा नेपाली पञ्चे बाजा, नौमती बाजा भन्छौँ हामी, नौमती बाजा त्यहाँ पुरा हरेक कार्यक्रममा यस्तो राम्रो तरिकाले बजाउनु भएको छ। र अहिले म सुन्दैछु उहाँहरू भन्दै हुनुहुन्छ कि हाम्रा बाजाको महत्त्व यस्तो भयो, बङ्गाली सबै मानिसहरू आफ्ना कार्यक्रममा हाम्रो त्यो बाजाको माग गरिराख्नु भएको छ। अहिले एउटा टिम मात्रै छ, अब त दुईटा तिनवटा टिम पो बनाउनु पर्ने जस्तो अवस्था आइराखेको छ भन्नुहुन्छ। र उहाँहरू ब्लड डोनेसन गर्नुहुन्छ, रक्तदान कार्यक्रम, एम्बुलेन्स चलाउनुहुन्छ, दुर्गा भगवतीको मूर्ति स्थापना गरेर त्यहाँका सम्पूर्ण बङ्गालीहरूलाई नेपालीहरू कसरी एकीकृत भएर काम गर्छन् भन्ने उहाँहरूले गरेको कामबाट बङ्गाली समुदाय पनि असाध्यै प्रभावित हुनुहुन्छ।
सम्पूर्णलाई म सम्झना लेखक र निर्देशकको तर्फबाट सम्पूर्ण सबैलाई शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मेरो जीवनमा 40-41 वर्ष दुःख गरेर कलम चलाएर सामाजिक कार्य गरेर यस सम्झना पत्रिका 8औं अङ्कमा तपाईहरूको हातमा पुर्याउन सके। यसको लागि हाम्रा साहित्यिक पत्रकार संघ र जरा फाउन्डेसनका हाम्रा कृष्ण प्रसाईज्यू, राधेश्याम लेखालीज्यूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। कारण उहाँले आज यस साइट जुराइदिनु भयो, यस काठमाडौँको उपत्यकामा आएर यसरी चाहिँ विमोचन गर्ने साइट जुराइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यो एउटा सामाजिक, धार्मिक, सांस्कृतिक, साहित्यिक र मानव सेवा नै परम धर्म हो भन्ने भावनाले कलकत्ताको ठाउँमा आजभन्दा करिब 48 वर्ष अगाडि 2035 साल तदनुसार 1977 सालमा हाम्रा पुर्खाहरूले स्थापित गर्नुभएको संस्था हो। त्यो संस्थाका फाउन्डरहरू अहिले दुई चारजना मात्रै बाँकी हुनुहुन्छ। त्यसमध्येमा एउटा फाउन्डर यहाँ उपस्थित हुनुहुन्छ, गणेशकुमार प्रधान। सम्झना पत्रिकाको प्रधान सम्पादक पनि उहाँ नै हुनुहुन्छ र उहाँहरूले स्थापित गरेको संस्थालाई हामीहरूले गोलमल पानी दिएर अलिअलि अगाडि बढाउँदै लगिरहेका छौँ। यो निःशुल्क सामाजिक धार्मिक संस्था हो। कलकत्तामा हाम्रा नेपालीहरूलाई परिआएका समस्याहरू, कुनै पनि समस्याहरू हामीहरूले सकेको समाधान गर्दै आइरहेका छौँ। त्यति मात्र नभएर मानव सेवा परम धर्म हो भन्ने भावनाले हामीहरूले प्रत्येक शनिबार र सोमबार विपन्न परिवारहरूलाई खानाको व्यवस्था प्रत्येक शनिबार र सोमबार भूतनाथ मन्दिर, जो प्रसिद्ध ऐतिहासिक कलकत्ताको ऐतिहासिक मन्दिर हो भूतनाथ मन्दिर भन्ने, त्यो मन्दिरमा र हामीहरू हाम्रो संस्थाको नजिकै विपन्न परिवारहरूलाई हामीले हप्तामा 2 छाक भने पनि खुवाउने व्यवस्था हामीले गरिरहेका छौँ।
नेपालका अध्यक्ष कृष्ण प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। सक्रिय अध्यक्ष। यो सम्झना पत्रिका सन् 2000देखि प्रकाशित भएको हो। अब त्यो सन् 2000देखि प्रकाशित भए पनि यो साहित्य विशुद्ध साहित्य पत्रिका हो। यो 2000मा प्रकाशित भएको पहिलो वर्ष, त्यसपछि अहिले हामीले 8औं अङ्कसम्म आएका छौँ। त्यो बिचको खण्डमा किन प्रकाशित भएन भनेर यहाँहरूलाई जिज्ञासा लाग्ला।
बिएम ल म यहाँ हेर्दैछु।
काठमाडौँबाट धेरै साहित्य, कलकत्ताबाट धेरै साहित्यिक पत्रिकाहरू मध्येमा यो सम्झना पनि एउटा हो।
होइन, हेर्नु नपर्ने त्यहाँ त्यो हेरिङमा तिन पेजतिर एउटा यसो चेक गरौँ त हेरिङ।
त्यहाँ बिहानी निस्किन्छ वार्षिक रूपमा, मौलो निस्किन्छ, त्यसपछि सम्झना भइहाल्यो, अर्को एउटा बिहानी पनि निस्कन्छ, प्रभात पनि निस्कन्छ।
म यहाँ भक्तपुरमा हो,
चारवटा पत्रिका कलकत्ताबाट निस्किन्छ र त्यसमध्येमा यो सम्झना पत्रिका पनि एउटा हो भन्छु।
भक्तपुरमा 3 पेजतिर।
त्यो कविताको बेग्लै पाटो छ। म आज यहाँ आसन ग्रहणकै लागि आज हाम्रा 10जना विशिष्ट व्यक्तिहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। त्यो सम्मान गर्ने क्रममा धर्मराज बरालज्यू, दीर्घकुमार श्रेष्ठ, विमल भोकाजी, फत्तकुमार श्रेष्ठ, नारायण श्रेष्ठ, डा योगेश वैद्य, प्रवीण जोशी, हिमनाथ पौडेल र टिकादास श्रेष्ठज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घको प्रकाशित कलकत्ताको सम्झना बोकेको सम्झना पत्रिकाको लोकार्पणको लागि उपस्थित हुनुभएका आजका यस सभाका प्रधान अतिथि अध्यक्षज्यू लगायत मञ्चमा रहनुभएका अतिथिगण र उपस्थित हुनुभएका सम्पूर्ण गण्यमान्य ज्यूहरूलाई श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घको तर्फबाट र मेरो आन्तरिक तर्फबाट हार्दिक स्वागत तथा अभिनन्दन टक्र्याउँछु। आज धेरै नै खुसी लागिरहेको छ। कलकत्तामा प्रकाशित भएको, हुन त बङ्गाली प्रेसबाट तयार गरिएको यो पत्रिका भुल त्रुटि त हुन्छ नि, हाम्रो यहाँ नेपालमा छापेको जस्तो त अवश्य हुने छैन, तर पनि यस कलकत्ताको मुटुमा यहाँ यसको लोकार्पण गर्न पाउँदा म सर्वप्रथम त डालो सञ्चालकका हाम्रा सम्माननीय राधेश्याम लेकालीज्यू, कृष्ण प्रसादज्यूलाई म हार्दिक हार्दिक धन्यवाद र कृतज्ञ प्रकट गर्दछु। श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घ हजुरहरूले प्राय सबैले नै परिचित संस्था हो। यो एउटा सामाजिक, धार्मिक, सांस्कृतिक, साहित्यिक र मानव सेवा नै परम धर्म हो भन्ने भावनाले कलकत्ताको ठाउँमा आजभन्दा करिब 48 वर्ष अगाडि 2035 साल तदनुसार 1977 सालमा हाम्रा पुर्खाहरूले स्थापित गर्नुभएको संस्था हो। त्यो संस्थाका फाउन्डरहरू अहिले दुई चारजना मात्रै बाँकी हुनुहुन्छ। त्यसमध्येमा एउटा फाउन्डर यहाँ उपस्थित हुनुहुन्छ, गणेशकुमार प्रधान, सम्झना पत्रिकाको प्रधान सम्पादक पनि उहाँ नै हुनुहुन्छ। र उहाँहरूले स्थापित गरेको संस्थालाई हामीहरूले गोलमल पानी दिएर अलिअलि अगाडि बढाउँदै लगिरहेका छौँ। यो निःशुल्क सामाजिक धार्मिक संस्था हो। कलकत्तामा हाम्रा नेपालीहरूलाई परिआएका समस्याहरू, कुनै पनि समस्याहरू हामीहरूले सकेको समाधान गर्दै आइरहेका छौँ। त्यति मात्र नभएर मानव सेवा परम धर्म हो भन्ने भावनाले हामीहरूले प्रत्येक शनिबार र सोमबार विपन्न परिवारहरूलाई खानाको व्यवस्था प्रत्येक शनिबार र सोमबार भूतनाथ मन्दिर, जो प्रसिद्ध ऐतिहासिक कलकत्ताको ऐतिहासिक मन्दिर हो भूतनाथ मन्दिर भन्ने, त्यो मन्दिरमा र हामीहरू हाम्रो संस्थाको नजिकै विपन्न परिवारहरूलाई हामीले हप्तामा 2 छाप भने पनि खुवाउने व्यवस्था हामीले गरिरहेका छौँ। र जाडो मौसममा कपडाहरूको पनि हामीले त्यस्ता विपन्न परिवारलाई दिने व्यवस्था गरेका छौँ। र अहिले कलकत्तामा 40-45 डिग्रीको गरम छ, त्यसमा प्रत्येक शनिबार, प्रत्येक आइतबार हामीहरूले हाम्रो संस्थाले सर्बत पानी, जहाँ मानिसहरू बेसी भिडभाड हुन्छ त्यस्तो ठाउँमा चाहिँ हामीले सर्बत पानी बाँड्ने व्यवस्था पनि गरिरहेका छौँ। अस्ति हाम्रो मे 1 तारिकबाट त्यो चालु भइसकेको छ। हाम्रो साथीहरूले उहाँ अहिले त्यो कामहरू गरिरहनु भएको छ। र साहित्यमा पनि हामीले त्यत्तिकै सकेको हामीहरूले जसोतसो गरेर साहित्यिक पत्र पत्रिकाहरू वर्षमा एकचोटि भने पनि हामीले निकाल्ने प्रयास गरिरहेका छौँ। र कलकत्तामा अथवा इन्डियामा काहीँ पनि हाम्रा दाजुभाइहरू कोही पनि हराउनु भयो भने अथवा बिखर्ची हुनुभयो भने उहाँहरूलाई हामीले घरसम्म पुर्याउने कामहरू पनि हामीले गर्दै आइरहेका छौँ। त्यसमध्येमा 36 वर्षसम्म हराउनु भएका हाम्रा गोर्खाका एकजना व्यक्ति हुनुहुँदो रहेछ। 36 वर्षको पछाडि उहाँहरूको परिवारको साथमा पनि हामीले पुर्याउने व्यवस्था हामीले गऱ्यौँ। त्यो गर्दा हामीलाई धेरै नै आनन्दित लागेको छ। त्यस्तै नै सामाजिक कामहरू हामीले धेरै नै गर्दै आइरहेका छौँ। र यसमा हाम्रा यी कार्यकलापहरू देखेर विभिन्न क्षेत्रबाट हामीहरूलाई सदस्यताहरू ग्रहण पनि गरिरहनु भएको छ। त्यसमध्येमा जस्तै हाम्रो लन्डनबाट अहिले यहाँ उपस्थित हुनुहुन्छ हाम्रो सुरेशजन शाहज्यू, एकचोटि उठिदिनु होला हजुर। उहाँ लन्डनको स्थानीय लन्डनमा बसोबास गरेर पनि हाम्रो संस्थालाई सहयोग र हामीहरूलाई सुझावहरू सहयोग दिइरहनु भएको छ। उहाँ पनि आजीवन सदस्यता बनिदिनु भएको छ। त्यस्तै अमेरिकाबाट पनि त्यस्तै सदस्यहरू बनिदिनु भएको छ, दुबईबाट सदस्यताहरू बनिदिनु भएको छ। हाम्रो संस्था केही दिन अगाडि पनि हामीले वेबसाइट खोलिसकेका छौँ। वेबसाइटको माध्यमबाट पनि तपाईँहरूले सहयोग, सुझाव, सल्लाह सहभागी बन्न सक्नुहुनेछ। र अर्को त्योभन्दा पनि हामीहरूको अरू चाहिँ के छ भन्दाखेरि हामीहरूले जस्तो गरिबहरूले, जस्तो बच्चाहरूले पढ्न फिस तिर्न सकिरहेको छैनन्, पढ्न कापी कलम किन्न पाएका छैनन् भन्ने त्यस्ता बच्चाहरूलाई पनि हामीहरूले, त्यस्ता नानीहरूलाई पनि हामीहरूले सकेको सहयोग, किताब कापी फिस तिर्ने व्यवस्था पनि हामीले मिलाइरहेको छौँ। र हाम्रो बङ्गाल के अरे भारतको माने सरकारद्वारा पनि 80G जो 80G जो इन्कम ट्याक्स छुट हुन्छ त्यसको पनि हाम्रो सर्टिफिकेट पाइसकेका छौँ। त्यसै अनुसार नै हामीले कामहरू गर्दै आइरहेका छौँ। आगामी दिनहरू पनि हजुरको सहयोग सुझाव सहभागिताले यो अझै राम्रोसँगले हामीले सामाजिक कार्य गर्न सक्छौँ भन्दै आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद गुन्जो सर।
म पहिलो पटक कलकत्ता पुग्दा जगन्नाथ शङ्कराचार्यको निमन्त्रणामा जाने सन्दर्भमा पहिलो पटक पुगेको थिएँ। त्यहीँ सुरेशमान श्रेष्ठ त्यहाँको कन्सुलर जनरल हुनुहुन्थ्यो। उहाँसँग अनुरोध गरेर उहाँले त्यहाँका साहित्यिक संस्थाहरूलाई भेला गरिदिनु भयो र म एकछिन एक घन्टा जति उहाँहरूसँग परामर्श लिन पाएँ, त्यहाँको विषयमा जानकारी लिन पाएँ। त्यस पछाडि मैले त्यहाँ उहाँहरूलाई जे जे कुराहरू आफ्नो तर्फबाट यथोचित बताएँ। त्यसपछि उहाँहरू धेरै म प्रति अलि अपेक्षा राखेको माने। त्यस पछाडि मेरो कलकत्ता आउने जाने बढिरह्यो। त्यहाँ अहिले यो हाम्रो श्री जानकी माता नेपाली धार्मिक सङ्घमा आबद्ध धेरै व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू नै अरू धेरै संस्थामा पनि हुनुहुन्छ र भएर पनि उहाँहरूले साहित्य कला संस्कृतिका क्षेत्रमा यति विघ्न काम गर्नुभएको छ कि अहिले संस्कृतिलाई कलकत्ताभरि परिचय दिनलाई पञ्चे बाजाको तालिम दिएर त्यो बाजा समेत लगेर किनेर लगेर उहाँ अहिले हरेक कार्यक्रममा नेपाली पञ्चे बाजा, नौमती बाजा भन्छौँ हामी, नौमती बाजा त्यहाँ पुरा हरेक कार्यक्रममा यस्तो राम्रो तरिकाले बजाउनु भएको छ। र अहिले म सुन्दैछु उहाँहरू भन्दै हुनुहुन्छ कि हाम्रा बाजाको महत्त्व यस्तो भयो, बङ्गाली सबै मानिसहरू आफ्ना कार्यक्रममा हाम्रो त्यो बाजाको माग गरिराख्नु भएको छ। अहिले एउटा टिम मात्रै छ, अब त दुईटा तिनवटा टिम पो बनाउनु पर्ने जस्तो अवस्था आइराखेको छ भन्नुहुन्छ। र उहाँहरू ब्लड डोनेसन गर्नुहुन्छ, रक्तदान कार्यक्रम, एम्बुलेन्स चलाउनुहुन्छ, दुर्गा भगवतीको मूर्ति स्थापना गरेर त्यहाँका सम्पूर्ण बङ्गालीहरूलाई नेपालीहरू कसरी एकीकृत भएर काम गर्छन् भन्ने उहाँहरूले गरेको कामबाट बङ्गाली समुदाय पनि असाध्यै प्रभावित हुनुहुन्छ। र जो दुर्गा भगवतीको पूजाको समय आउँछ उहाँहरू सबै बङ्गालीहरू पुरै गएर भगवतीको पूजामा सरिक हुनुहुन्छ। उहाँहरूले बङ्गालमा कलकत्तामा रहेर त्यहाँका नेपालीहरूलाई गरेको सेवा, साहित्य कला संस्कृतिमा, भानु जयन्तीमा अघि बताइहाल्नुभयो, खाना बाँड्ने, दुखीहरूलाई दिने। म दुई तिन पटक त त्यो पानी बाँड्नेमा पनि बसिरहेको छु। ल गुरु आज हाम्रो ऊ हो, हजुर आइदिनु पर्यो। म गएर त्यो जल यो गर्मीको समयमा बाटोमा हिँड्ने त्यो मन्दिरको साइडमा बसेर मानिसहरूलाई जल वितरण गर्ने, यति मानिसहरू यति भिड हुन्छ 10-12 जनाले बाँड्नुपर्ने हुन्छ। त्यो स्थितिमा उहाँहरूले गरेको सेवा हरेक ठाउँमा अतुलनीय मान्दछु मैले। र अर्को कुरा मैले के भन्दछु भने उहाँहरू कलकत्तामा कुनै विद्वत्ता प्रदर्शन गर्न बसिराख्नु भएको छैन, सबै आफ्नो व्यवसायमा हुनुहुन्छ। त्यो हुँदाहुँदै पनि उहाँहरूले पत्रिका निकाल्नु भएको छ, साहित्यिक गतिविधिहरू गर्नुभएको छ, भानु जयन्तीका कार्यक्रमहरू गर्नुभएको छ, भानुभक्तका शालिगहरू निर्माण गर्नुभएको छ। भानुभक्तको नाउँमा सडकको नाउँ भानुभक्त सरणी भनेर भानुभक्तको त्यो सडकको नाउँ पनि नामाङ्कन गर्नुभएको छ। अब यति धेरै कामहरू उहाँहरूबाट भएको छ। उहाँहरू जुन प्रकारले एकत्रित भएर एक भएर त्यो आफ्नो भाषा, साहित्य, कला, संस्कृतिको लागि सेवा दिनुभएको छ। दिल्लीमा त्योभन्दा धेरै मानिसहरू हुनुहुन्छ, त्यहाँ केही भएको छैन। बनारसमा त्यो पहिल्यैदेखि पढ्ने विद्वानहरू बस्ने ठाउँ भनिन्छ, त्यहाँ कुनै यस्तो ठुलो पत्रिका निस्किने साहित्यिक गतिविधि हुँदैन। यस्ता हरिद्वारमा धेरै विद्वानहरू रहने ठाउँ भनिन्छ, तर त्यहाँ चाहिँ यस्तो पत्रिकाहरू निस्केको मैले पाउन। र एकत्रित भएर जुन प्रकारको सामाजिक सेवामा धेरै काम गर्नुभएको मैले देखेको भेटेको, म भारतमा धेरै ठाउँमा पुग्दा पाएको ठाउँ भनेको कलकत्ता नै हो। र हाम्रो भीमबहादुर श्रेष्ठ हुनुहुन्छ, म गयो भने ल गुरु हजुर झोला बोकेर यहीँ आउने हो है, अन्त जाने होइन, म त्यहीँ उहाँकोमै गएर बस्छु। र उहाँहरूले त्यो आफ्नो काम पनि गर्ने, समाज सेवामा उहाँहरूको त्यति धेरै ध्यान, साहित्य सेवामा, संस्कृतिमा उत्तिकै उहाँहरूले समय दिनुहुन्छ र काम गर्नुहुन्छ। यो नै उहाँहरूलाई हामीले नेपालमा बसेर हामीले उहाँहरूलाई।
संस्था छ र हामी सबैजनाले गर्व गर्नुपर्छ कि नेपाल त्यहाँ गएर पनि नेपालभन्दा बाहिर छैनौँ जस्तो लाग्छ। त्यो किसिमको फिल, त्यस्तो बाहिर परदेशमा छौँ, कलकत्तामा छौँ, इन्डियामा छौँ भन्ने जुन एउटा एक प्रकारको धक, एउटा डर हुन्छ नि, त्यहाँ पुगिसकेपछि त्यस्तो केही पनि लाग्दैन। त्यो सबैजना एकदमै साथ सहयोगको लागि चाहिँ अगाडि एकदम तत्पर रहनुहुन्छ। यो मेरो छोटो अनुभव मैले सेयर गरेँ। Thank you so much.
धन्यवाद वरिष्ठ गायक आनन्द कार्कीज्यू, उहाँले आफ्नो छोटो सम्झना यहाँ व्यक्त गर्नुभयो। श्री श्री नेपाली जानकी माता नेपाली धार्मिक सङ्घले त्यहाँ एउटा अर्को पनि निकै ठुलो काम गरेको छ। त्यो के भनेको हरेक वर्ष लाग्ने त्यहाँको जुन एउटा हाम्रो गङ्गा स्नान छ, त्यो गङ्गा स्नानमा नेपालबाट जाने तीर्थयात्रीहरूको लागि विशेष एउटा व्यवस्था नै त्यहाँ युनिटै खोलेको हुन्छ। रक्तदानदेखि लिएर स्वास्थ्य सेवादेखि लिएर हराएका मान्छेहरूको खोजी गर्नेदेखि लिएर त्यो गङ्गा सागरमा जुन स्नान गर्न जानेहरू नेपालीहरू, कतिपय नेपालीहरू हराउँछन्, उहाँहरूलाई खोज्ने, उहाँहरूलाई आफ्नो मान्छेसँग सम्पर्क गराउने र बिरामी भएमा उपचार गर्ने, भवितव्य परेर कसैको निधन भएछ भने पनि घरसम्म पुर्याउने व्यवस्था पनि त्यो माता सङ्घले गरेको छ। यो मैले यहाँहरूलाई जानकारी गराएँ र हरेक वर्ष म यहाँहरूलाई के अनुरोध गर्दछु भने यदि कोही गङ्गा सागर मेलामा जान चाहनुहुन्छ भने र जाँदै हुनुहुन्छ भने यो त डिसेम्बरमा लाग्छ, जनवरीमा लाग्छ र यो सङ्घसँग जोडिएर जानुभयो भने तपाईँहरूलाई धेरैलाई सहयोग हुन्छ, आपद विपदमा परिँदैन। म यति जानकारी गराउँदै अब यो सम्झना पत्रिकामा भारतका र नेपालका केही साहित्यिक कवि साहित्यकारहरूको पनि रचना त्यहाँ प्रकाशित भएको छ। त्यसमध्येमा आज धेरै त उतैको हुनुहुन्छ, यहाँ नेपालमा भएको मध्येमा सम्पर्कमा आउनुभएको छ हाम्रो कवि निबन्धकार गीतकार, उहाँको एउटा गीत त्यो पत्रिकामा प्रकाशित छ। म त्यसको वाचन गर्नको लागि कवि सुमन थापा सङ्गमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसपछि शुभकामना मन्तव्य र धन्यवाद दिनको लागि परराष्ट्रविद तथा सल्लाहकार तथा जरा फाउन्डेसनका सल्लाहकार नारायण मैनाज्यूलाई अनुरोध गर्दछु। एकछिन।
धन्यवाद दाजु। यस च्याङ्बाको चेतना विशेषाङ्क सम्झनाको लोकार्पण कार्यक्रममा रहनुभएका सम्पूर्ण मेरा आदरणीय व्यक्तित्व, सम्पूर्ण अग्रजहरूमा म सुमन थापा सङ्गमको हार्दिक नमस्कार। खास गरी गीतमा गला भइदिए कति राम्रो हुन्थ्यो, तर छैन, म सोझै वाचन गर्न चाहन्छु। मेरो यो रचना यस पत्रिकामा प्रकाशित भएको हुँदाखेरि मैले यसमा वाचन गर्न चाहेँ। मेरो गीत समयको स्पर्शलाई मौन बनी अँगालेछु, समयको स्पर्शलाई मौन बनी अँगालेछु, सम्झनाका पलहरू हृदयमा सँगालेछु। समयको स्पर्शलाई मौन बनी अँगालेछु, सम्झनाका पलहरू हृदयमा सँगालेछु। कहिले बने खुसी धेरै, कहिले बने खुसी धेरै, कहिले फेरि मौन छु, मौनभित्र मौनतामा अनेक रङ्ग भेटेकी छु। न त सधैँ सुख आफ्नो, न त सधैँ दुःख नै छ, न त सधैँ सुख आफ्नो, न त सधैँ दुःख नै छ। जीवन हिँड्ने गोरेटोमा घुम्ती मोड भेटिनेछ। रङ्ग रङ्ग घुलेर नै जीवनको सौन्दर्य छ, रङ्ग रङ्ग घुलेर नै जीवनको सौन्दर्य छ। कहिले रङ्ग अँध्यारो छ, कहिले उषामय छ। समयको स्पर्शलाई मौन बनी अँगालेछु, सम्झनाका पलहरू हृदयमा सँगालेछु, सम्झनाका पलहरू हृदयमा सँगालेछु। धन्यवाद।
धन्यवाद कवि सुमन थापा सङ्गमज्यू र बधाई पनि पत्रिकामा आफ्नो रचना प्रकाशित भएकोमा। अब हामी कार्यक्रमको धेरै नजिक नजिक पुगेका छौँ। अब यसै क्रममा जरा फाउन्डेसन नेपालका सल्लाहकार तथा परराष्ट्रविद नारायण मैनालीज्यूलाई आफ्ना शुभकामना मन्तव्य र धन्यवाद ज्ञापनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद साहित्यिक पत्रकार संघ र जरा फाउन्डेसनको संयुक्त आयोजनामा आयोजित यस सभाका सभाध्यक्ष तथा प्रमुख अतिथि प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू, मञ्चमा आसीन वरिष्ठ कलाकार आनन्द कार्की लगायत विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित साहित्यकर्मी तथा साहित्य अनुरागी मिडियाकर्मी सम्पूर्ण साथीहरू, यस कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्णमा मेरो अभिवादन। यो जरा फाउन्डेसनको म सल्लाहकारको रूपमा जरा फाउन्डेसनमा आबद्ध छु। जरा फाउन्डेसन चाहिँ को विशेष हाम्रा जरा फाउन्डेसन अध्यक्ष कृष्ण गोसाईज्यू, जसले चाहिँ विश्वभर छरिएका चाहिँ साहित्यिक प्रतिभाहरूलाई नेपालसँग जोड्ने र यसरी अन्तर्क्रियाका मार्फत चाहिँ नेपाललाई विदेशमा र विदेशीहरूलाई नेपालमा नेपाललाई चिनाउने किसिमको एउटा जमर्को गर्ने प्रयास गरेका छौँ। हालसालै पनि हामीले दुई हप्ता अगाडि टुरिज्म बोर्डमा को हलमा यस्तै कार्यक्रम गऱ्यौँ। त्यसमा चाहिँ थाइल्यान्ड, बर्मा, चाहिँ भुटान, इन्डियाबाट पनि इन्डियाको हाम्रो उसको सिक्किमको चाहिँ मुख्यमन्त्रीको सल्लाहकार पनि आउनुभएको थियो प्रमुख अतिथिको रूपमा। यसरी कार्यहरू गरिरहेका छौँ। यसैको निरन्तरताको रूपमा आज यस कार्यक्रम यो के अरे जानकी माता नेपाली धार्मिक सङ्घले सम्झनाको लोकार्पण कार्यक्रम जुन यहाँ आयोजना भयो, यसमा उपस्थित भएर तपाईँहरूसँग केही आफ्ना मन्तव्य राख्न पाएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु आयोजकहरूलाई। र यो भाषा साहित्यको विषयमा कुरा गर्दाखेरि म चाहिँ परराष्ट्र सेवामा काम गर्दा धेरै प्रवासी नेपालीहरू भएको ठाउँहरूमा सर्भ गरेँ। बर्मा, थाइल्यान्ड, अस्ट्रेलिया र अमेरिकामा पनि त्यहाँ धेरै नेपालीहरू छन् जसलाई चाहिँ सेकेन्ड जेनेरेसनका केटाकेटीहरूले भाषा बिर्से भन्ने। इन्डियामा त सायद त्यस्तो प्रब्लम नहोला कलकत्तामा त, किनभने हामी धेरै नजिक छौँ। फेरि यो उत्तर यता पूर्वाञ्चलतिर चाहिँ नेपालीहरूको बाहुल्यता छ नि बोर्डरमै। त्यो बङ्गाली र नेपालीको त्यो स्क्रिप्ट मात्रै फरक होला, नेपाली भाषासँग धेरै मिल्छ जस्तो लाग्छ मलाई। गणना गर्नेदेखि लिएर होइन, उनीहरू पनि 1 2 3 4 भन्छन् होइन, त्यसो हो। तर अब त्यो भाषा, किन भाषाको ज्ञान भएन भने साहित्य पनि उ भएर जान्छ। अनि मैले चाहिँ त्यो यसो हेर्दाखेरि मैले चाहिँ के फिल गरेँ भने त्यो बर्मामा बस्दाखेरि विशेष गरी बर्मामा नेपालीहरूले खुब चाहिँ हिन्दी फिल्म हेर्थे कि म बर्मामा धेरै अगाडि 30 वर्ष अगाडि बर्मामा थिएँ।
अनि हिन्दी फिल्म हेरेको प्रभावले के गर्थ्यो भने उनीहरूलाई ज्वरो आउँदैन थियो, बुखार आउँथ्यो, उनीहरूलाई काट्यो भने रगत आउँदैन थियो, खुन आउँथ्यो क्या। त्यो हिन्दी फिल्म हेरेको प्रभाव परेर। त्यसो भए हुनाले मैले के भने यो भाषा ट्रान्सफर गर्ने चाहिँ सबभन्दा सशक्त माध्यम त मुभी र म्युजिक रहेछ। किनभने मुभीमा भएको डायलगहरू क्यारिकेचर गर्छन् केटाकेटीहरूले, राम्रो डायलग भयो भने, अनि गीत गुनगुनाउँछन्। त्यसले गर्दाखेरि के हुन्छ भने भाषा ट्रान्सफर, किनभने हामीले हिन्दी स्कुलमा पढाए होइन, देवनागरी नै हो चाहिँ ऊ चाहिँ के अरे हिन्दी र नेपालीको। अब हामी चाहिँ इन्डियनहरूले धेरैले नेपाली भाषा त्यति राम्रो बुझ्दैनन् सायद। अब बङ्गाल देशमा बङ्गालमा कस्तो छ थाहा छैन कलकत्तामा, तर चाहिँ हामी चाहिँ बिहारीहरू बङ्गालीहरूको भन्दा राम्रो हिन्दी बोल्छौँ, बुझ्ने मात्रै होइन, धेरैले बोल्छौँ, हामी राम्रो हिन्दी बोल्छौँ होइन। त्यसैले यो के भयो भने हिन्दी फिल्म र हिन्दी म्युजिकको प्रभाव हो। त्यसैले साहित्यको साथसाथमा सङ्गीत, किनभने सबै कुराको रुट नै त्यही साहित्यबाटै आउँछ क्या। अब सङ्गीत पनि त्यहीँबाट आउँछ, अब भनौँ न अब चलचित्रहरूको पनि त्यहीँबाट आउँछ, अब नाटक मञ्चन सबै त्यहीँबाट आउँछ। त्यसैले साहित्यिक एक्टिभिटी तपाईँहरूले गरिरहनु भएको र यो भाषा संस्कृति, मलाई यहाँ एउटा सङ्घको लेखेको एउटा सङ्घको गीत खुब मन पर्यो, परदेशी जीवन हुन्छ अपनत्व हर्ने, हाम्रो उद्देश्य लक्ष्य अपनत्व फर्काउनु। किनभने जति
सम्पूर्णलाई म सम्झना लेखक र निर्देशकको तर्फबाट सम्पूर्ण सबैलाई शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मेरो जीवनमा 40-41 वर्ष दुःख गरेर कलम चलाएर सामाजिक कार्य गरेर यस सम्झना पत्रिका 8औं अङ्कमा तपाईहरूको हातमा पुर्याउन सके। यसको लागि हाम्रा साहित्यिक पत्रकार संघ र जरा फाउन्डेसनका हाम्रा कृष्ण प्रसाईज्यू, राधेश्याम लेखालीज्यूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। कारण उहाँले आज यस साइट जुराइदिनु भयो, यस काठमाडौँको उपत्यकामा आएर यसरी चाहिँ विमोचन गर्ने साइट जुराइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र कहिले पनि भुल्नु सक्दिनँ होला यो क्षणमा। विशेष गरेर भन्ने कुरोहरू केही पनि छैन, हाम्रा गिरिजीले पनि भनिदिइसक्नुभयो र अरू हाम्रा अरू साथीहरूले पनि भनिसकिदिनु भयो। र म भन्छु, कलकत्तामा 1977-71मा म कलकत्तामा गएको हुँ। 1971मा कलकत्तामा गएर कलकत्ता पुलिसमा जागिर खानु भाग्यमा जुरेको रहेछ। कलकत्तामा पुलिसमा जागिर खाएर लाठी, बन्दुक, ग्यास मात्रै नभएर मेरो मनमा चाहिँ लाग्यो हाम्रो जाति, भाषा, साहित्य, संस्कृतिलाई पनि माया लागेर विदेशमा कलकत्तामा गएर पनि यो गर्नुपर्छ भन्ने म त्यसको पछि पछि लागिरहेँ। 71 सालदेखि। 71 सालदेखि र आफ्नो जाति, भाषा, साहित्य, संस्कृति र आफ्नो राष्ट्रप्रति माया गरेर 41सम्म कलकत्ता पुलिसमा जागिर खाएर रिटायर भए 2012मा। भइसके पनि मेरो चाहिँ मुख्य लक्ष्य के थियो भने जाति, भाषा, साहित्य, संस्कृति र धर्म, सामाजिक कार्यहरूमा यसमा चाहिँ लगनशीलता भएर अरू साथीहरू विभिन्न कुरोहरू नाना प्रकारको जान्थे, म चाहिँ मेरो यही खोजीमा जान्थेँ। नभन्दै खोजी गर्दै गर्दै आउँदाखेरि हुँदो रहेछ, सकिँदो रहेछ भन्ने कुरो चाहिँ विश्वास मलाई अहिले रिटायर भएको टाइममा भइसकेपछि मलाई लाग्छ। म 73 वर्ष भइसकेँ, तब पनि मलाई सामाजिक कार्यहरू र धार्मिक कार्य विभिन्न कुरो चाहिँ गर्दाखेरि अझै पनि म 16 वर्षकै उमेर जस्तो मलाई लाग्छ मनमा चाहिँ म।
र कलकत्तामा धेरै नै सामाजिक संस्थाहरू छन्, तपाईहरुले प्रायः थाहा भएकै कुरोहरू छन्, देख्नु भएकै पनि भएको छन्। कलकत्तामा संस्थाहरू जोइन नभएको कोही पनि संस्थाहरू छैन होला। प्राय सबै संस्थामा, चाहे धार्मिक होस्, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे सांस्कृतिक होस्, विभिन्न सम्पूर्ण संस्थामा सदस्य बनेर सक्दो सेवा काम गरेर आइएको छ आजसम्म। त्यस्तै प्रकारले म अहिले कलकत्तामा मैले धेरै पुस्तक पत्र त्यहाँ लेखेको पुस्तकहरू पनि लेखेको छु। 6-7 वटा पुस्तकहरू मैले प्रकाशित भइसकेको छ, लेखेको छु। तर म सबैकोमा चाहिँ भन्नु सक्दिनँ। म सम्झना एउटाको चाहिँ म तपाईँहरूलाई एउटा चाहिँ उसको दिन्छु, किनभने सम्झना तपाईँहरूको हातमा भयो, तपाईँहरूले निश्चय पढ्नुहुन्छ, देख्नुहुनेछ। सम्झना पत्रिका चाहिँ विषयमा चाहिँ म भन्दछु। सम्झना पत्रिका 1977मा यो जानकी माता धार्मिक नेपाली सेवा सङ्घ स्थापित गरेका हुन्। यो गरिसकेपछि कसरी त्यति बेलाको जमाना 1980को जमानामा कसरी चाहिँ यो के अरे संस्था जो श्री जानकी माता नेपाली धार्मिक सङ्घ स्थापित भयो भन्ने कुरोहरू तपाईँहरूलाई मैले सम्पूर्ण त्यो ऐतिहासिक कुराहरू मैले च्याङ्बाको चेतनाबाट चाहिँ प्रस्टाइदिएको छु। च्याङ्बाको चेतना हेर्नुहोस् यो नाटक। त्यति बेलाको समयमा श्री जानकी माता नेपाली धार्मिक सङ्घ कसरी गठित गरेको रहेछ, कसरी स्थापित गरेको रहेछ, त्यति बेलाको समयमा श्री सत्यनारायण पूजा लगाएर अनि चाहिँ के अरे पूजा लगाएर चाहिँ गठित गरेर चाहिँ योजना गरिएको रहेछ। अनि मभन्दा साथीहरू, केही साथीहरू त्यति बेला कलकत्तामा थुप्रो मानिसहरू थिए, नेपालीहरू थिए। कलकत्ता र नेपालको चाहिँ भनौँ भने बिजनेसको लागि, व्यापारको लागि, के अरे पढ्नुको लागि, घुम्नुको लागि, धर्मको लागि विभिन्न कुरो चाहिँ कलकत्ता र यहाँ चाहिँ जस्तै अहिले काठमाडौँ भएको छ, विभिन्न के अरे ठाउँबाट काठमाडौँ भएको छ, त्यस्तै नै कलकत्ता थियो त्यति बेला रहेछ। त्यसले जाँदा विभिन्न मानिसहरू बस्ने, त्यहाँनिर विभिन्न जाने, अनिखेर चाहिँ यस जम्मा भए, दुई चारजना जम्मा भए, अनिखेर लु यता त गरौँ, लु सत्यनारायण पूजा लगाऊँ, त्यहाँबाट अनिखेर चाहिँ लु भन्ने चाहिँ त्यति त्यहाँ चाहिँ भएछ। सत्यनारायण पूजा लगाउने भनिसकेपछि त्यहाँबाट अनिखेर हामी दुई चारजना साथीहरू जम्मा भयौँ। जम्मा भइसकेपछि ल लगाउँ, कसरी लगाउने भन्ने कुरोहरू भयो। त्यति बेला लगाउँदाखेरिको चाहिँ तपाईँहरूले यो के अरे नाटक हेरेपछि थाहा हुन्छ। यहाँ हेर्नुहोस्, गठित कसरी गरेको रहेछ, कसरी नामकरण गरेको रहेछ, त्यस के अरे जानकी मातालाई कसरी गठित गरेको छ भन्ने कुरोहरू यसमा तपाईँहरूले पढेपछि निश्चय थाहा पाउनुहुनेछ। यो प्रकारले चाहिँ जहाँ जुन लेखिएको छ, जुन गरिएको छ त्यो सही, कोही पनि यताउता चाहिँ के अरे जस्तो थियो, जस्तो स्थापित गर्यो त्यही प्रकारले चाहिँ यो नाटक मैले स्थापित लेखेको हुँ। नाटक लेखेर त्यहाँबाट अनि वही साथीहरूलाई नै के अरे रिहर्सल गराएर त्यहाँबाट चाहिँ अभिनय गर्नु लगाएर विभिन्न कुरो चाहिँ गर्नु लगाएर अनिखेर चाहिँ च्याङ्बाको चेतना भन्ने चाहिँ के अरे शीर्षक राखेर 80 सालमै त्यहाँ यही जानकी माता सम्पूर्ण साथीहरूलाई लिएर अनिखेर चाहिँ त्यहाँ के अरे त्यो नाटक सुरुवात गरेर देखाएको मञ्च गरिएको हो। त्यो गरिसकेपछि त्यहाँबाट अनि आज मैले भन्नु चाहेको चाहिँ के भने त्यसो गरी चाहिँ सुरु गरेको 48 वर्ष भइसक्यो, स्थापित भएको 77 सालदेखि अहिले 48 भइसक्यो। त्यति बेलादेखि आजसम्म चाहिँ यो त्यो जानकी माता त्यसरी हामीले स्थापित गरेको जानकी माता संस्थालाई आज चाहिँ कुन रूपमा पुग्यो भनेर चाहिँ यहाँ 2026 सालसम्म चाहिँ यहाँ उल्लेखनीय गरिएको छ। भनेको मतलब चाहिँ त्यस्तो गरेर चाहिँ सुरुवात गरेको त्यो संस्था आज यहाँसम्म चाहिँ आइपुगेको छ भन्ने कुरो तपाईँहरूले यो हेरेपछि सम्पूर्ण थाहा पाउनुहुनेछ। त्यति बेला त्यस्तो थियो, अहिले चाहिँ कहाँ कसो गर्यो भन्ने कुरो चाहिँ सम्पूर्णले चाहिँ तपाईँहरूले यो च्याङ्बाको चेतना नाटक हेरेपछि थाहा पाउनुहुनेछ। र कति दुःख गरेर कति के गरेर विभिन्न कुरो गरेर चाहिँ आजसम्म यहाँसम्म आइपुग्यो भन्ने कुरो तपाईँहरूले निश्चय नै उ भइसकेको छ। दोस्रो कुरो, जानकी माता नेपाली धार्मिक सेवा सङ्घ यस्तो संस्था धेरै नै छन् उहाँ, सामाजिक, धार्मिक, साहित्यिक र राजनीतिक संस्था विभिन्न कुरो छ। तर म भन्दैछु खालि जानकी माताको मात्रै म कुरो गर्दैछु आज चाहिँ है तपाईँहरूमाथि, किनभने यसको इतिहास यहाँ लेखेको छ, यो मात्रै अरू पनि छ। दुर्गा पूजा गर्छौँ, मौलो निकाल्छौँ, त्यो पनि यसो के अरे विभिन्न कुरो गर्छौँ, हनु जयन्ती गर्छौँ, बिहानी निकाल्छौँ, त्यहाँबाट अरू पनि विभिन्न कुरोहरू निकाल्छौँ। म त्यतातिर गइरहिनँ, म शुद्ध जानकी माताको मात्रै तपाईँहरूलाई भनेर म सुनाउँछु। कारण के हो भने तपाईँहरूले पनि अलिकति यसो लेखिदिएर अरू तपाईँहरूले पत्रकारहरूले पनि यसो गरिदिनु भयो भने अनिखेर चाहिँ हाम्रा जानकी माता नेपाली धार्मिक सेवा सङ्घका सदस्यहरू जति छौँ उहाँहरूलाई पनि अलि हौसला हुन्छ र विभिन्न कुरो गरेर चाहिँ अझै काम गर्नु चाहिँ बलियो हुन्छौँ भन्ने कुरो चाहिँ यो म यसो गरेर राखेको के अरे लागि म सम्झना गर्दैछु। र अनि यसले हामीले जब 77 सालमा सुरु गऱ्यौँ सत्यनारायण पूजा लगाएर 3जना 4जना मान्छे बसेर चाहिँ 11 नम्बर गोपाल च्याचरी कलकत्तामा उहाँ गरेर चाहिँ गर्दै जाँदाखेरि अनि 78 सालमा लेखेर 19 सालमा नाटक लेखेर उस गरेर विभिन्न कुरो चाहिँ गरेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। त्यति बेर त्यहाँ मान्छे धेरै नै थियौँ, विभिन्न कुरो थियो। अहिले त मान्छेहरू हामी घटिसक्यो, कम भइसक्यो, विभिन्न कुरो छैन। संस्थाहरूलाई पनि अहिले त्यति बेलाको जमानामा 40, 41, 42वटा संस्था थिए, सम्पूर्ण संस्था, चाहे नेपालको, चाहे उहीँको होस्, चाहे दार्जिलिङको होस्। 3 प्रकारको के अरे व्यक्तिहरू हामी कलकत्तामा छौँ, यो पनि जानिराख्नुहोस्। 3 प्रकारको व्यक्तिहरू हामी कलकत्तामा छौँ। एक, हामीहरू आउनु जानु गरेर चाहिँ जागिरी खानु आज गरेर चाहिँ आउनु जानु गर्छौँ। दोस्रा, जो उहाँ गएर बस्यो, उहीँ जागिरी खायो, उहीँ नै बसाइ भयो, फर्केर आएन, फेरि आफ्नो घरमा फर्केन, उहीँ बसाएको दोस्रो त्यो भए। तेस्रा भए हामी जमिनसँगै गएका जस्तै दार्जिलिङ, सिक्किम, उहाँहरू त जमिनसँगै गएको नि। 3 प्रकारका हामी नेपालीहरू चाहिँ कलकत्तामा छौँ। तर यो सबैलाई सँगालेर हामी एक भएर बसेर चाहिँ जानकी माता अझ सँगसँग अँगालेर चाहिँ हामीहरू आएको छौँ भन्ने कुरो चाहिँ थाहा भइहाल्यो। त्यति मात्रै नभएर के अरे जानकी माताले जस्तै जन्मथलो हाम्रो नेपाल भयो भने कर्मथलो हामीले इन्डियालाई कलकत्तालाई मान्छौँ, किनभने रोटी रोटी त उहाँबाट दिएको छ नि त। हामी यहाँ आउँछौँ, विभिन्न कुरो यहाँ माया लाग्छ, विभिन्न कुरो गर्छौँ, तर उहाँ पनि फेरि हामीलाई पनि फेरि उहाँ त्यहाँ सम्पूर्ण हाम्रो नेपाली जातिलाई मात्र होइन, विभिन्न सबै जातिको लागि सेवा कार्यहरू गरेर त्यो कार्यहरू गर्दै आइरहेका छौँ। यही बेदम प्रकारले अरू कति कामहरू सेवा कार्य गरेर आएका छौँ। यति भन्दै तपाईँहरूको माझमा आज जुन कुरोहरू अलिकति गरिएको कुरोहरू छ तपाईँहरूको माथि पस्किनु पाएँ, म निश्चय नै तपाईँहरूले सुनिदिनु भयो र निश्चय नै तपाईँहरूले यो कुरोहरूलाई लेखकहरूले पनि यसो लेखेर प्रचार केही गरिदिनु होला र पत्रकारहरू निश्चय नै तपाईँहरूले पनि यसो लेखाएर विभिन्न गरिदिनु होला। त्यति गरिदिनु भयो भने के हुन्छ भने हामीहरूको के रहेका सदस्यहरू अलिक खुसी, विभिन्न कुरो हुने अझ हौसला बढ्छ होला भन्ने चाहिँ यति भन्दै अरू धेरै कुरो त कति छ भनेर यो त एउटा जानकीको मात्रै मैले भने, यसमा विभिन्न कुरो चाहिँ साहित्यिक अति अलगै छ, संस्कृति अलगै छ, धार्मिक अलगै छ, विभिन्न कुरोहरू छ, यो पाठ अलगै छ। तर सम्पूर्ण पाठ 1971 सालदेखिको 2012 सालसम्म जोइन गरेर विभिन्न सङ्ग्रह गरिराखेको छु। यो चाहिँ एक पाठ मात्रै तपाईँहरूलाई सुनाएँ, अरू विभिन्न कुरो छ। र साहित्यिकतिर चाहिँ 1912देखि 2012सम्म 100 वर्षको कलकत्ताबाट निस्केको पत्र पत्रिकाको चाहिँ तपाईँहरूलाई कोही आवश्यकता परेछ भने आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस्, मसँग सम्पर्क गर्नुहोस्। यहाँ के राधेश्याम लेखाजी हुनुहुन्छ, उहाँहरू के।
व्यक्त गर्दै र यो सम्झना पत्रिकामा प्रकाशित उहाँको च्याङ्बाको नाटकको दोस्रो संस्करण नै भनौँ, जसको लागि पनि म उहाँलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। अब हामी कार्यक्रमको अन्तिममा आएका छौँ। अन्तिम भनेको प्रमुख अतिथिकै पालो आएपछि।
धन्यवाद छ। अब दिव्य गिरीजी मेरो पुरानो मित्र, उहाँ सञ्चालन गर्ने, म प्रमुख अतिथि हुने अवसर पाएँ। सभापति महोदय, कलकत्ताबाट पाल्नुभएका सबै मित्रहरू, मञ्चका अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सबै समुपस्थित दाजुभाइ दिदीबहिनी, पत्रकार बन्धुहरू, प्रथम त यो अवसरको लागि साहित्यिक पत्रकार संघ सँगसँगै जरा फाउन्डेसन दुईटा संस्थाको तत्त्वावधान हो। आज उहाँहरूले जो मलाई यो प्रमुख अतिथिको मौका दिनुभयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु।
त्यसपछि जुन च्याङ्बाको चेतना विशेषाङ्क सम्झना प्रकाशित भयो, यस प्रकाशनको सफलताको शुभकामना र यसलाई विमोचन गर्ने अवसर दिनुभएकोमा कलकत्ताबाट आउनुभएका मित्रहरू सँगसँगै यो संस्था जुन चाहिँ जानकी माता नेपाली धार्मिक सङ्घ भन्ने परेको छ, यसका कतिपय कार्यक्रमहरूमा म आफै कलकत्तामा पनि सहभागी थिएँ। एकपल्ट कलकत्ता पुगेपछि कलकत्ताका साथीहरू परिवारका सदस्य जस्तो हुन पुगे र अघि गणेशजीले पनि भन्नुभयो, त्यस प्रकारका नेपालीहरू त्यहाँ मात्रै होइन विश्वभरि नै छौँ हामीहरू। कथा हाम्रा आफ्नै छन्, थाइल्यान्डमा, मलेसियामा, म्यानमारमा सर्वत्र नेपालीहरूको पहुँच छ। गएको वर्ष म चाइना पुगेको थिएँ। चाइना जाने बित्तिकै जुन त्यो सेतो पगोडा भन्छन् नि, सेतो पगोडा जुन चाहिँ हाम्रो हुएनसाङ जो पहिलो कलाकार हुन्, जो हजुर अरनीको, सरी हुएनसाङ त उताको, अरनीको जो यताबाट ठुलो 82 जनाको दलबल लिएर जानुभएको भन्ने छ नि,
70 जनाको।
त्यो ठाउँमा प्रसङ्गवश म पुगेँ। ट्याक्सीमा हिँडिरहेको थिएँ, त्यो जस्तो देखा पर्यो, यो त नेपाली जस्तो छ नि भनेपछि हो भन्ने कुरा भयो। अनि हामीहरू त्यहाँभित्र छिर्यौँ। त्यो यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालीहरूलाई निःशुल्क प्रवेश पाइन्छ। त्यो हेरियो। त्यस बेला मैले थाहा पाएँ कि अरनीको चाहिँ जम्मा 7वटा मात्रै श्रीमती रहेछन् क्या उनका। मलाई निकै इन्ट्रेस्ट लाग्यो, 7वटा श्रीमती भनेपछि बुढो क्रान्तिकारी थियो कि क्या हो भने जस्तो लाग्यो एउटा। अर्को मलाई के इन्ट्रेस्ट भयो भने 7वटा भनेपछि त यसको त ठुलो एउटा जन्जाल होला त्यहाँ। अनि यो जन्जालको बारेमा एउटा अनुसन्धान गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने पनि लाग्यो मलाई। त्यसपछि म गएको वर्ष युरोप पुगेको थिएँ। एकैचोटि 7वटा मुलुकको भ्रमण थियो मेरो त्यहाँ। धेरैजसो नेपालीहरूको घरमै मेरो बसोबासो बन्दोबस्त गरिएको थियो। ती गृहस्थीहरूको व्यक्तित्वमा र पारिवारिक बन्दोबस्तमा मैले देखेको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ धार्मिकता नै थियो। हरेक घरमा पूजा कोठा हुने, हरेकले आफ्नो आस्था अनुसारका मूर्तिहरू, तस्बिरहरू यस्तो त्यहाँ राखेको हुने, सुगन्धित हुने, अनि तल बैठकमा चाहिँ टेलिभिजनको पर्दा बारेकाल खुला हुने, त्यसमा धेरैजसो युट्युबकै सामग्री प्रदर्शित हुने। म त परि नै हाल्ने। अघि म्याडमले पनि त्यहाँ भन्नुभयो, उहाँ म्याडमले उतैबाट आउनुभएको नि होइन, यही हो, ए उहाँले पनि भन्नुभयो हामीहरू हेरिरहन्छौँ भन्ने खालको। त्यहाँ चाहिँ 24 घन्टा त्यो चलिरहँदो रहेछ। अघि गणेशजीले भन्नुभयो नि हाम्रो माया भनेको, त्यसरी हामी भाषाको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, संस्कारको दृष्टिकोणले, मूल्य मान्यता र प्रथा परम्पराको दृष्टिकोणले पनि कलकत्ताकै कुरा गर्दाखेरि त्यहाँ एउटा पशुपतिको मन्दिर पनि होइन गणेशजी, बन्दैछ अहिले त्यो पशुपतिको एकदमै राम्रो ठाउँमा फेरि त्यो कलकत्ताको एकदमै सघन ठाउँमा त्यो बनिराखेको, त्यसलाई पनि साथीहरूले देखाएका थिए। अनेकौँ नेपाली घरहरू ती पनि त्यतिकै प्रयत्नरत छन् त्यहाँ। त्यहाँ लन्डनको कुरा गर्दाखेरि चाहिँ जातीय आधारमा पनि त्यस्ता खालका सङ्घ संस्थाहरू, आस्थाका मन्दिरहरू, विहारहरू, चैत्यहरू यस्तो पद्धति त्यहाँ पनि एकदम सघन, गुम्बाहरू यस्तो खालको, र पशुपतिनाथकै मन्दिर पनि त्यहाँ पनि नित्य पूजा हुने त्यस्तो पनि काहीँ पनि यो फ्रान्समा पनि छ यस्तो, र अन्यत्र पनि जति पनि नेपालीहरू पुगेका छन् सबै ठाउँमा यसको कुनै न कुनै रूपमा विषय प्रवेश छ। तर यसलाई कसरी संस्थागत गराउने, यो परिपाटीमा कसरी नेपालीपन भर्ने, त्यो चाहिँ अहिले पनि चुनौतीको विषय छ। धर्म आफै पनि त्यो चुनौतीभन्दा पर छैन, किनभने धर्म हुनु, धार्मिकता हुनु उत्तम कुरा हो, तर धर्मान्धता भयो भने त्यो कुरा बिग्रिन्छ। मैले देख्दाखेरि हरेक मान्छेमा धार्मिक भावना हुनुपर्छ, हरेक मान्छेमा, र कमोबेस हुन्छ पनि, कतिले देखाउँछन् कतिले लुकाउँछन्।
तर त्यो धार्मिकताभित्र थोरै पनि धर्मान्तता हालियो भनेदेखि त्यो घातक हुन्छ, त्यो विषाक्त पनि हुन्छ, त्यो मानव सभ्यताको लागि डरलाग्दो पनि हुन्छ। यो मध्यपूर्वको लडाइँ भने पनि, हालैको लडाइँ भने पनि, हिजै मात्रै सम्पन्न भएको पश्चिम बङ्गालको निर्वाचन भने पनि त्यसका घातक प्रहारहरू चाहिँ ढाकामा देखा पर्न थालेका छन्। 7 दिन अगाडिका मैले अभिव्यक्तिहरूमा यो कुरा भन्न थालेका थिएँ, जुन किसिमको रुझान पश्चिम बङ्गालमा चुनावलाई लिएर देखा परेको छ, एकदम कुटकुटमा त्यहाँभित्र धर्म हाल्ने प्रयास गरेको देखिन्थ्यो। ममता ब्यानर्जी जसले 15 वर्ष त्यहाँको शासन गर्नुभयो, आज आएर उहाँको पहिचानको बारेमा मानिसहरू विवाद गर्न थाले। उनको नाम जो ममता चटर्जी परेको छ, वास्तवमा उनी ममता चटर्जी नै होइनन् भन्ने तहमा विवाद हुन थाले। यहाँ पनि त्यस्तो कुरा गर्थे नि त, सुदन गुरुङलाई गृहमन्त्री बनाइसके, उनी नेपाली नै होइनन् भनेर झगडा गर्थे। फेरि यस्तो गरियो भने चाहिँ असहिष्णुता हुन्छ, यसले अप्रिय स्थिति पैदा गराउँछ। त्यो आलोकमा मैले भन्न थालेको थिएँ, अब यो यदि पश्चिम बङ्गालमा देखा पर्ने हो भने यसको असर ढाकामा व्यक्त हुन थाल्छ। अब नभन्दै त्यो देखा पर्न थाले पनि सकेको छ। ढाकाबाट हिन्दूहरू लखेटिनुपर्छ भन्ने कुरा आयो। अहिले फेरि सबभन्दा एउटा घातक आचरण मानिसहरू देखाउन थाले, त्यो चाहिँ रेपसँग जोडिएको छ। आजभोलि त कुकुर पनि जबरजस्ती गर्न हिचकिचाउँछन्, मान्छेहरू कसरी रेप गर्न उद्धत हुन्छन् त्यो कल्पना गर्दाखेरि पनि डर लाग्छ। त्यसको एउटा दण्ड कलकत्ताको निर्वाचनमा नि पश्चिम बङ्गालको निर्वाचनमा देखा पर्यो, जुन कलेजको एकजना महिला डाक्टरलाई रेपपछि हत्या गरिएको थियो, त्यसले नै आजको परिणाम ल्याइराखेको भन्ने छ। तिनी महिला थिइन् ममता चटर्जी, तर महिला चिकित्सकलाई नै कति विभत्स हुन सकेको मान्छे, रेप आफैमा अपराधजन्य डरलाग्दो अपराध, त्यसपछि हत्या, त्यो कल्पना गर्दाखेरि पनि मुटु काप्ने। तर यो सब मान्छेले आस्थाको आधारमा यदि गर्न थाल्यो भने त्यो धर्मको बदनामी हुन्छ। त्यसले गर्दा धर्मप्रति मानिसहरू विस्मृत हुन थाल्छन्, वितृष्णा पैदा हुन्छ उनीहरूलाई। धर्मलाई पनि आजको पिँढीसँग जोड्यो भने मात्रै त्यो धर्म वास्तवमा जीवन्त हुन सक्छ। हाम्रा पूर्वजहरूले चाहिँ धर्मको बारेमा जे परिकल्पना गरेका थिए ती धार्मिक ग्रन्थहरूमा यदि हामीले प्रवेश गर्यौँ भने त्यो महाभारत भनौँ, त्यो रामायण भनौँ, त्यो वेद भनौँ, त्यो कुनै पनि ग्रन्थ भनौँ, ती ग्रन्थ हाम्रो इभन यहाँको भानुभक्तले लेखेको रामायणकै कुरा गर्यो भने पनि त्यो मात्रै यस्तो सामग्री हो जसले पहिलोपल्ट नेपालीलाई भाषिक रूपमा बाँध्ने काम गरेको थियो। हामीहरू यहाँ भाषालाई लिएर अनेक कुरा गर्छौँ, जातीयतालाई लिएर अनेक कुराहरू गर्छौँ, तर यसको इन्द्रेणीको वास्तविकता चाहिँ सिक्किममा देखा पर्छ, दार्जिलिङमा देखा पर्छ, भाग्सुमा देखा पर्छ, सिलिगुडीमा देखा पर्छ, बनारसमा देखा पर्छ, कलकत्तामा देखा पर्छ। वास्तवमा कलकत्ता, बनारस, दार्जिलिङ नेपाली भाषाको राजधानी हो भन्दै पनि हुन्छ। उनीहरूले कहिले पनि त्यहाँ जातिपाती कुरा गरेका छैनन् त्यो ठाउँमा। बरु हामीहरू यहाँ जातिपातीको कुरा गर्छौँ, किनभने उनीहरूलाई थाहा छ हाम्रो साझा नेपालीपनले नै हाम्रो अस्तित्वलाई सुनिश्चित गर्छ भनेर। त्यो उनीहरूलाई गहिरोसँग थाहा छ। त्यो भएन भने भर्खर म बारम्बार देखिरहेको छु, जो गोलेको अभिव्यक्ति दौरा सुरुवाल ढाकाको टोपी लगाएर नेपाली भाषाप्रतिको उनको अनुराग देख्दाखेरि मलाई यहाँ आँसु आउनु खोज्छ। हामीहरू नेपाली भाषा यो बाहुनको भाषा भन्नमा अगाडि बढ्छौँ, यो पोगा पण्डितहरूको धर्म भन्नमा हामीलाई रमाइलो लाग्छ। यो गर्यो भनेदेखि पन्थवाद विकास हुन्छ। पन्थवादले मानिस मानिस बिचमा विभाजन रेखा कोरिदिन्छ र विभाजन रेखाले मानिसको बिचमा द्वन्द्व पैदा गर्छ। त्यो मानव सभ्यताको लागि 21औं शताब्दीमा कमसेकम सुहाउने कुरा होइन। यो हिसाबले हामीले धार्मिक सङ्घ संस्थाहरूलाई प्रयोग गर्न सकेको खण्डमा त्यसले हामीलाई ठुलो बाटो दिन्छ, ठुलो विकल्प दिन्छ, बाँच्ने आधार जस्तो दिन्छ। अघि गणेशजीले भन्नुभयो भूकम्पको कुरा, कोरोनाको कुरा, बाढी पहिरोको कुरा, म यी कुराहरू मलाई नै थाहा छैन, किनभने त्यो कुरासँग म आफै जोडिएको छैन। धार्मिक प्रवृत्तिहरू कम छन् हाम्रो यहाँ, त्यसलाई हामीले जीवन्त बनाउन सकेका छैनौँ। उनीहरूले यसलाई चाहिँ जीवन्तता दिन सकेका छन्, किनभने त्यसले मात्रै उनीहरूको अस्तित्वलाई सुनिश्चित गर्छ। अघि हाम्रो गायकले भन्नुभयो नि, कलकत्तामा जाँदाखेरि नेपालीपनको अनुभूति हुन्छ, विश्वभरि कहीँ गए पनि यो अनुभूति हुन्छ, कहीँ गए पनि। जर्मनीमा जानुहोस् तपाईँ, यही हुन्छ। तपाईँ पारि पेरिसमा जानुहोस्, यही हुन्छ। ब्रसेल जानुहोस्, त्यही हुन्छ। माथि लक्जमबर्ग 1 लाखभन्दा कम नेपालीहरू भएको मलाई लाग्छ विश्वमा अहिले कुनै पनि सहर छैन। कहीँ जानुहोस् तपाईँ, जति नेपालीहरू हामीहरू यहाँ छौँ योभन्दा बढी नेपालीहरू अब यहाँभन्दा बाहिर छन्। वैश्विक एउटा परिस्थितिले पनि यो किसिमको स्थिति ल्याइदिएको छ। यो स्थितिमा साझापनका बीच कसरी आफ्नो अस्तित्वको जगडा र बचाउ गर्न सक्ने र आफ्नो सभ्यता, संस्कृति, मूल्य मान्यता, प्रथा परम्परा र धर्मलाई त्यहाँको एउटा सामाजिकतासँग जोड्न सक्ने, यो नै आजको सबभन्दा प्रबल प्रश्न हो। म एम्स्टर्डममा थिएँ गएको वर्ष, त्यसपछि म हेगमा आइपुगेँ। हेगमा भुटानीहरूको एउटा सानो एउटा समूह रहेछ। भुटानी मित्रले नै उहाँले म तपाईँलाई यहाँ बोलाउन चाहन्छु, आउनुहुन्छ सर भन्नुभयो। किन नआउने, मलाई गाडी पठाउनुहोस्, कुन तुरुन्त आइहाल्छु भनेर भने। मेरो उता हेलसिङ्कीमा त्यो कार्यक्रम, त्यहाँबाट सिधै म एम्स्टर्डम आएँ, उहाँले गाडी पठाइदिनु भयो, हेगमा पुगेँ। त्यो प्रोफेसर एकदम भुटानी मुलको भन्नुहुन्थ्यो, तर झापाको जस्तो लाग्छ मलाई। कुनै प्रकारले भुटानीसँग उहाँको सम्बन्ध थियो, वैवाहिकता झापामा कायम भयो। त्यसपछि उहाँ एम्स्टर्डम हेग पुग्नुभयो। सबभन्दा राम्रो टेक्नोलोजी युनिभर्सिटी रहेछ त्यहाँ, युरोपकै सबभन्दा राम्रो टेक्नोलोजी युनिभर्सिटी, त्यहाँ लेक्चरर हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई एउटा कुरा भन्नुभयो, नेपाली विदेशमा चुकेको बिन्दु चाहिँ कहाँ हो, त्यो कुरा म सेयर गर्न चाहन्छु। नेपाली विदेशमा चुकेको बिन्दु भनेको जहाँ नेपाली पुगे पनि नेपाली तरिकाले नै बाँच्न चाहन्छ अरे। चुकेको बिन्दु भनेको त्यो हो। नेपाली जहाँ पुग्छ कसरी बाँच्ने त भन्दा स्थानीय समुदायहरूको संस्कार संस्कृतिका बीच आफ्नो संस्कार संस्कृतिलाई हिँडाउने परिपाटीमा चाहिँ नचुकेपछि मात्रै नेपालीहरू स्थानीयतासँग पनि एडजस्ट हुन सक्छन्, आफ्नोपनालाई पनि त्यहाँ उनीहरूले सम्प्रेषित गर्न सक्छन्। त्यसको समष्टिमा यदि नेपालीहरू बाँच्न सक्यो भने त्यो उनीहरूको लागि सबभन्दा राम्रो हुन्छ भने मलाई त्यो कुरा हो कि जस्तो लाग्यो। तपाईँ ओसाकामा जानुहोस्, तपाईँ टोकियोमा जानुहोस्, तपाईँ बिर्मिङम जानुहोस्, तपाईँ लन्डन जानुहोस्, मलाई ओसाकाबाट टोकियो पठाइदिए। नेपाल पत्रकार सङ्घले मेरो लागि एउटा स्वागतको कार्यक्रम गर्यो। म बोलेँ, बोलिसकेपछि बिचमै ट्वाक्क टोकिदियो एउटाले, युवा थियो भाइ, आरआरको हो कि क्या हो भने मैले, आरआरको हो भने मैले, किन र भन्यो, यो चरित्र हेर्दाखेरि आरआरको जस्तो देखिन्छ, बिचमै बोल्ने, प्वाक्क टोक्ने, ठुलो बोल्ने, कराउने, यो आरआरमा सुहाउँछ। कति भयो यहाँ आएको भने 4 वर्ष भयो अरे। म जम्मा एक हप्ता भयो मैले जापानीहरूको चालचलन थाहा पाइहालेँ। त्यो भनेको के भने सुस्त बोल्ने, अर्कालाई डिस्टर्ब नगर्ने, हो हल्ला नगर्ने। यो हो जापान। मैले 7 दिनमा जापान चिनिसकेँ, तपाईँले 4 वर्षमा जापान चिन्नु भएन भने आरआर भन्दा यो अर्को हुनै सक्दैन। त्यसपछि म कुनै किसिम त्यो कार्यक्रमलाई सेटल गरियो, कुनै किसिमले सेटल गरियो। त्यसपछि म फर्केर यहाँ आएँ। हप्ता दिनपछि नै टोकियोका नेपालीहरूले एउटा कार्यक्रममा बियरको बोतल हानाहान गरे भन्ने खबर पढेँ। यसबाट चाहिँ हामीले बस्नुपर्छ। त्योभन्दा पनि म यो अन्तिम हो, लामो भयो कि डर लाग्छ फेरि मलाई। कति भयो विषय? पछिल्लो पटक म चाहिँ टर्की पुगेको थिएँ। टर्की पुग्दाखेरि युद्धका गोलीका पर्राहरू चलिरहेका थिए, इरानबाट तर्केर त्यहाँ पुग्नुपर्छ भन्थे। 6 घन्टा र 7 घन्टामा पुग्ने त्यो बाटो 9 घन्टा पुगिसक्यो, जहाज ल्यान्ड गर्दैन, यस्तो किसिमको परिस्थिति थियो। तैपनि मौका मिल्यो गइहाल्छु भनेर म गएँ। त्यहाँ गएपछि मैले दुईटा कुरा मात्रै म सेयर गर्छु, धेरै कुरा थिए, लामो भयो भने डरले दुईटा कुरा मात्रै म सेयर गर्छु। टर्की चाहिँ पार्ट अफ रोमन इम्पायर, त्यो मैले सुनेको थिएँ र मैले विद्यार्थीहरूलाई पढाउने पनि गर्थेँ। रोमन इम्पायर विशाल थियो, बिफोर the क्राइस्टकै हिस्ट्री हो त्यो। तर रोमन इम्पायरको भूगोल कति थियो भन्ने कुरा मेरो दिमागमा भिजुअलाइज थिएन। त्यहाँ पुगेपछि मात्रै मैले थाहा पाएँ रोमन इम्पायर रोमबाट सुरु भयो, टर्की हुँदै मिडल इस्ट, इजिप्टसम्म विशाल रूपमा फैलिएको साम्राज्य नै रोमन साम्राज्य थियो। मैले नेपाल सम्झेँ, ओहो यो मितिमा म युनिभर्सिटीको लेक्चरर हुन पाएँ त यो ज्ञान पनि म विद्यार्थीहरूमा सेयर गर्ने थिएँ होला।
कसरी पढाएँ होला मैले भन्ने लाग्यो क्या। रोमन साम्राज्य यस्तो थियो उस्तो थियो भनेर त पढाइयो, ठ्याक्कै कस्तो थियो त रोमन साम्राज्य? त्यसकारण यस खालका भ्रमणहरू पनि कमसेकम बौद्धिकहरूको लागि, अनुसन्धाताहरूको लागि भयो भने यो कलकत्तासँग पनि जोडिन्छ। राधेश्यामजीले अघि यहाँ खुसखुस गरिहाल्नुभयो, सुरेन्द्र केसीलाई जो हाम्रो गणेशजीले भन्नुभयो भने कति सामग्रीको भण्डार उहाँसँग छ। अब सामग्रीको भण्डार उहाँसँग छ, त्यो सामग्रीको भण्डार बजारमा नआउँदासम्म त्यो सामग्रीको औचित्य के पुष्टि हुने भयो? राधेश्यामजीले खुसुक्क भनिहाल्नुभयो, सुरेन्द्र केसीलाई कलकत्तामा लगेर 3 महिना राख्नु पर्यो। त्यस्तो भयो भने त वास्तवमा गजब हुन्थ्यो होला।
ल यो पार्ट हाम्रो तर्फबाट।
3 महिना भएदेखि। र टर्कीको अन्तिम कुरा चाहिँ के थियो भनेदेखि टर्की एउटा मुस्लिम कन्ट्री हो। टर्की एब्सोल्युट मुस्लिम धर्मावलम्बीहरू बसोबास गर्ने मुलुक चाहिँ टर्की हो। त्यो हिसाबले लामो दारी पालेको हुनुपर्ने, कपाल ढाकेको हुनुपर्ने, बुर्का लगाएको हुनुपर्ने मुस्लिम व्यक्तित्व त त्यो हो जहाँसम्म मुस्लिम धर्मलाई हामीले बुझेका छौँ। तर टर्की, सिङ्गो टर्की घुम्दाखेरि त्यो प्रवृत्ति मैले कहीँ पनि देखिनँ। बुर्का लगाएको पनि छैन, माथि टाउको बाँधेको पनि छैन, दारी पालेको पनि छैन। म एउटा 29 तले माथि लामो घरमा म बस्थेँ, त्यसको अगाडिपट्टि एउटा मस्जिद थियो। त्यो मस्जिदमा जुन आउने आवाज हो अल्लाह अकबर भन्ने वालो, त्यो चाहिँ आउँथ्यो। तर साथीहरू के भन्थे भने त्यो मस्जिदमा एकजना मान्छे पनि जाँदैन। बरालजी सुन्नु है, धार्मिक परिवर्तन बदलाव आइसक्यो, त्यो मन्दिरमै गएर मात्रै धर्म हुन्छ भन्ने कुरा आजको पुस्ताले बिर्सिसक्यो, उसलाई अर्को कुरा चाहिने भइसक्यो। र टर्कीको अन्तिम मैले सिकेको कुरा चाहिँ के थियो भने त्यहाँ पनि मसिनो बोल्नु, कोही पनि मान्छे ठुलो बोल्यो भने त्योभन्दा ठुलो घटना त्यहाँ केही पनि हुँदैन अरे। त्यस कारणले सभ्य हुने, शिष्ट हुने, मसिनो बोल्ने, अग्रजहरूलाई आदर गर्ने, इतिहासको पूजा गर्ने, नेपालीता र साझापनमा बाँच्ने हामीले कलकत्तालाई सिकाएको कुरा भनेको यही नै हो। शारदाको सम्पादक यहाँ हुनुहुन्छ, साहित्यिक पत्रकारको पनि कुरा छ, साहित्यिक पत्रकार सङ्घले नै कार्यक्रम आयोजना गरेको छ। विक्रम सम्वत 1992मा त होला शारदा, होइन, जुद्ध शमशेरको पालामा साहित्यिक पत्रकारिताको इतिहास त्यहाँबाट सुरु भएको। जेठो पत्रिका पनि त्यही नै थियो। त्यहाँदेखि यहाँसम्म हाम्रो अवस्था भने चाहिँ जेठो भए पनि त्यहीका त्यही छ। एउटा राधेश्याम लेकाली यता गर्नुहुन्छ उता गर्नुहुन्छ, साहित्यिक पत्रकारलाई चाहिँ पत्रकारको अलग वर्गमा राखिदिनु पर्यो, केही कुरा साहित्यिक पत्रकारहरूलाई पनि छुट्याउनु पर्यो। उहाँले भन्न थालेको मैले सुन्न थालेको पनि अहिले 20 वर्ष भइसक्यो। यति एउटा कुरा झकझक्याउन त हामीलाई 20 वर्ष लाग्छ भने उहाँले भने जस्तो कुरा हुन त मन लाग्छ अर्को 100 वर्ष लाग्छ होला। अब हामी दुईजना बढीमा 20 वर्षका पाहुना होला। त्यसकारण पनि यस्ता किसिमका कार्यक्रमहरूको प्रयोग र प्रयोजन र अर्थ र यसको जुन सञ्जालको कुरा छ नि, बाहिर भित्रको सञ्जाल, हामीले एक ठाउँमा उभिएर यी चुनौतीहरूलाई सामना गर्न सक्दा यस्ता किसिमका फोरमहरूको सान्दर्भिकता र सार्थकता समेत पनि अझ बढेर जान्छ। म कलकत्ताका साथीहरूलाई यो हातेमालोको लागि, यो सहकार्यको लागि, यो आकाङ्क्षाको लागि, यो मित्र मिलनको लागि, सँगसँगै यो मित्रभावको लागि समेत पनि बधाई भन्न चाहन्छु, धन्य ज्ञापन गर्न चाहन्छु, कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। किन यति भइसकेपछि हामीले नचाहे पनि विषय ग्लोबल भइसक्यो। सामाजिक सञ्जालले गर्दाखेरि यहाँ त साथीहरू के थियो भने ग्याङ्स्टरिजम, पत्रकारहरूमा पनि गुट, साहित्यमा पनि गुट, जातिपातिमा पनि गुट, धर्ममा पनि गुट, गुटै गुट, गुटै गुटको मतलब हो फुट। राजनीतिमा पनि त्यही हुन्छ, मुलुकमा पनि त्यही हुन्छ, साहित्यमा पनि त्यही हुन्छ। त्यसलाई तोड्दै यदि हामीले लक्ष्य भेदन गर्न सकेको खण्डमा हाम्रो भविष्य उज्यालो छ। त्यो उज्यालो भविष्यतर्फ प्रवृत्त हुनको लागि यो कार्यक्रमले थोरै पनि योगदान गर्न सक्यो भने म राधेश्यामजी मार्फत सबै साथीहरूमा एकचोटि फेरि कृतज्ञता जाहेर गरेर फेरि एकपल्ट यो अवसरको लागि अझ मुख्य अतिथि भन्ने त ठुलै कुरो भइगयो नि, सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र बिदा लिन्छु। नमस्कार।
धन्यवाद डाक्टर साहब। डाक्टर साहबको अनुभव सुन्नलाई त यतिले पुग्दैन, उहाँको धेरै कुराहरू हामीले युट्युबमा पनि सुनिरहेका छौँ। र मैले अघि पनि भने, डाक्टर साहबले भन्नुभयो नेपालीहरूको एकता, नेपालीहरूको सद्भाव यो विश्वमा जहाँ पनि देखिन्छ र विशेष गरेर भारतको पनि अन्य नेपाली समाज पनि छ र खास गरी कलकत्ता अहिले धेरै प्रचलित छ र कलकत्तामा हामी नेपालीहरू धेरै जान्छौँ।
सर्जकहरूलाई जरा फाउन्डेसन र साहित्यिक पत्रकार सङ्घले संयुक्त रूपमा विशेष एउटा कार्यक्रम गरेर स्वागत र सम्मान गरेको थियो। आज फेरि कलकत्ताबाटै आउनुभएका मित्रहरूलाई स्वागत गर्दै र त्यहाँबाट प्रकाशित हुने सम्झना नामक च्याङ्बाको चेतना विशेषाङ्क साहित्यिक पत्रिकाको सार्वजनिक समारोहमा हामी छौँ र उहाँहरू आइदिनु भएको छ। यसको लागि म सर्वप्रथम हार्दिक स्वागत गर्छु। मैले 30को दशकदेखि प्रा. डाक्टर सुरेन्द्र केसीज्यूलाई चिन्दै आएको छु र सङ्गत गर्दै आएको छु। पहिला खरे हुनुहुन्थ्यो, छङ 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 बग्नुहुन्थ्यो, बिचमा खोला आउनुभयो, अहिले अलिकता नदी हुनुभएको छ, समुद्र हुन त बाँकी नै छ। होइन, मैले ठोकेको होइन, यो कस्तो भने उहाँको जुन त्यो अभिव्यक्ति छ नि, त्यो युवाले जुन बोल्थ्यो त्यो झरनाबाट झरेको जस्तो विद्यार्थी काल या त्यति बेलाको 40को दशकभन्दा अगाडिको कुरा गर्दैछु, त्यो जोस जाँगर जुन अर्कै थियो। त्यसपछि खोला भइसकेपछि थोरै अलिक फरक आयो र अहिले नदी हुनुहुन्छ। नदी भएपछि त ठुलो चिज भयो नि त, उहाँसँग त हामी जति पनि लिन सक्छौँ र त्यो लिनुपर्छ भनेर मैले अहिले उहाँहरूसँग खासखुस गरेको। उहाँलाई लगेर 3 महिनासम्म राखिदिने, सलुवादेखि लिएर कलकत्तादेखि लिएर खडगपुरदेखि लिएर त्यो वरपर सबैमा राखिदिने र त्यहाँको इतिहास उहाँले 3 महिनामा तयार गरिदिनुपर्छ। मैले यो प्रस्ताव राखेको र आजका हाम्रा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। मैले हार्दिक स्वागत र धन्यवाद पनि ज्ञापन गरेँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। साँच्चै भने एउटा फोनको भरमा आउनुहुन्छ सधैँ, हिजो मात्र खबर गरेको आज आइदिनु भयो, धन्यवाद। र मैले थोरै पहिला जरा फाउन्डेसनको बारेमा एक लाइन दुई लाइन मात्रै, म धेरै टाइम लिन्न। जरा फाउन्डेसन विक्रमसम्म 2046 सालमा स्थापना भएको हो र 72मा यसले नेपाल सरकारमा पञ्जीकृत भएर विधिवत रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्दै आएको छ। विद्यार्थीहरूको छात्रवृत्तिदेखि लिएर पुरस्कार र सम्मानदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी र सङ्गोष्ठी जस्ता कार्यक्रमहरू पनि सम्पन्न गर्दै आएको छ। कहिले बङ्गलादेश, कहिले कहाँ, कहिले कोरिया, कहिले कहाँ, यो सबै गर्दै आएको छ। र यसका अध्यक्ष कृष्ण प्रसाई त्यहाँ हुनुहुन्छ, अलिकति अप्ठ्यारो मान्नुहुन्छ यता आउन, लुकेर बस्नु भएको छ, उहाँ हुनुहुन्छ। र ल जे होस्, यो संस्थालाई उहाँले गतिशील तुल्याउनु भएको छ र आज यो संयुक्त रूपमा कार्यक्रम भएको हो। र साहित्यिक पत्रकार सङ्घको बारेमा मैले धेरै भनिरहनु पर्दैन। 53 वर्ष अहिलेमा पुरा गरेर 54 वर्षमा अब यो साउन 29 गते पुरा गर्छ 54 वर्ष पनि। र नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसले योगदान गर्दै आएको छ। र त्योभन्दा पनि साहित्यिक पत्रकार सङ्घले मौलिक कार्यक्रमहरू सुरु गरेको थियो, जस्तो संस्थाहरूलाई रथारोहण गर्ने यसैले सुरु गरेको थियो, साहित्यिक वनभोज यसैले सुरु गरेको थियो, कविता यात्रा देश दर्शन लेखक कविहरूलाई गराउनुपर्छ भनेर यसैले सुरु गरेको थियो। धेरैवटा यस्ता मौलिक र कथा दिवसमा त 38 सालदेखि अहिलेसम्म हामीले निरन्तर त्यो कार्यक्रम गर्दै आइरहेका छौँ। यहाँले मैनाली कथा पुरस्कार सुन्नुभएको होला, व्यथित काव्य पुरस्कार सुन्नुभएको होला, भवानी साहित्यिक पत्रकारिता सुन्नुभएको होला। यस्ता थुप्रै पुरस्कारहरू पनि यसले सञ्चालन गर्दै आइरहेको छ। र अहिले यसका सदस्यहरू संसारभरि छन् र आज हामी जरा फाउन्डेसन र हामीले यो मिलेर यो कार्यक्रम आज आयोजना गऱ्यौँ। त्यसो त उहाँहरूले 72मा पनि झन्डै पचासौँ लाखको राहतहरू बाँड्नु भएको थियो। भीम सरहरू यहीँ हुनुहुन्छ, उहाँ र उहाँका छोराको त्यति बेला आगमन पनि भएको थियो। र अघिल्लोचोटिकोमा पनि पुरानो अर्को डालो पूर्वी गेट अगाडि छ, त्यहाँ मेलम्चीको लागि हामी जान सक्ने अवस्था थिएन। त्यति बेला नि 5 लाखभन्दा बढीको उहाँहरूले राहत सामग्रीहरू मेयरलाई बोलाएर र के बस्ने त्यहाँको सांसद उहाँलाई समेत बोलाएर, मोहन बस्नेतलाई समेत बोलाएर त्यो कार्यक्रम सम्पन्न गरिएको थियो। यी सबै थियो। र यसरी उहाँले नेपालको घाउमा मलमपट्टि पनि गर्दै आउनु भएको छ पटक पटक। त्योदेखि बाहेक पनि अघि कुरा आयो होइन, गङ्गा सागरमा जुन उहाँले गर्नुहुन्छ त्यो एउटा बेग्लै कुरो छ। त्योदेखि बाहेक पनि उहाँले गर्नुभएको अर्को सबभन्दा ठुलो कुरो भनेको त्यहाँको समाजसेवा हो। उहाँहरूले त्यहाँ कति 9 एकड कति हो भूमि, 11 कट्ठा, 11 कट्ठा जमिनमा अहिले पशुपतिको मन्दिर निर्माण हुँदैछ, त्यहाँ चाहिँ भवन बन्नेवाला छ। म कैयौँचोटि जाँदाखेरि पनि उहाँहरूको साधारण सभामा पनि मैले भाग लिएको छु र उहाँहरू यति उत्साहित हुनुहुन्छ कि त्यहाँ नेपालीहरूलाई सबैलाई सङ्गठित गरेर एउटा राम्रो भवन बनाएर त्यो मार्फत चाहिँ अझ गतिविधि गरौँ भन्ने उहाँहरूको छ। मैले हाम्रा गुरु हुन त मेरा मित्र क्लासमेट पनि हुनुहुन्छ, तर म गुरु भन्छु धर्मराज बरालज्यूलाई, उहाँकै सल्लाहमा 2013मा चाहिँ अहिले झन्डै 14 वर्ष भयो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्यहाँ हामीले शाखा खोल्यौँ गणेश सरकै अध्यक्षतामा र थुप्रै कार्यक्रमहरू भयो। र 13मा उहाँले खोलेको त्यो संस्थाले थुप्रै पुरस्कार सम्मान आदि इत्यादि साहित्यिक कार्यक्रम गतिविधिहरू पनि गर्दै आउनु भएको छ। र त्योदेखि बाहेक 67 सालमा मैले इलाममा अन्तर्राष्ट्रिय साहित्य महोत्सवको आयोजना गरेको थिएँ र सभामुख तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङलाई त्यहाँ भगिएको थियो र त्यति बेला नारायण होमागाईज्यूलाई मैले आमन्त्रण गरेका थिएँ र नारायण होमागाईज्यूले अब म कलकत्ता फर्केपछि यस्तै कार्यक्रम गर्छु भनेर भन्नुभएको थियो र साँच्चै उहाँले हरेक वर्ष अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्नुहुन्छ। र त्योदेखि बाहेक पनि उहाँले सलुवामा जुन गतिविधि गर्नुभएको छ त्यति बेला त्यो पुरस्कार एउटा थियो नि हाम्रो सलुवाबाट राखेको लैनसिंह बाङदेल पुरस्कार, लैनसिंह बाङदेल पुरस्कार जुन थियो पहिलोचोटि राजनारायणलाई प्रदान गर्नुभएको थियो, तर यहाँ नाम छुटेको रहेछ। त्यसै वर्ष मलाई पनि उहाँले सम्मान गर्नुभएको थियो, त्यो चाहिँ यहाँ छुटेको रहेछ, मैले हेरेँ अहिले होइन। र त्यो पहिलो कार्यक्रम थियो। म खडगपुरमा त्यहाँ बङ्गालीहरूले इन्टरनेसनल बुक फेयर गर्दाखेरि अमेरिकादेखि बङ्गलादेशदेखि लिएर धेरै देशबाट आमन्त्रित हुनुहुन्थ्यो। म पनि नेपालबाट गएको थिएँ र 80वटा त बुक स्टल थियो। त्यो 80वटा बुक स्टल भनेको फेरि ठुल्ठुलो मान्छेहरूले बोराका बोरा बोकेर त्यहाँ किताबहरू लिएर गएको थिए। अन्तर्राष्ट्रिय स्तरको भव्य थियो। र त्यही छेउमा खडगपुरकै छेउमा त्यहाँ खडगपुरभित्र त आइटीको अन्तर्राष्ट्रिय एउटा कलेजै रहेछ, टप टप विद्यार्थीहरू विश्वभरिका पढ्दो रहेछन्। र त्यसैको छेउमा सलुवा रहेछ। त्यो सलुवामा हाम्रो सचिव हुनुहुन्छ विकास कार्की, उहाँहरू सबै त्यहीँ बस्नुहुँदो रहेछ। र त्यो सलुवामा विशेष कार्यक्रम भएको थियो र सलुवा एउटा अहिले हब बनेको छ र त्यो अहिले जुन मैले पुरस्कारको कुरा गरेँ त्यसको पनि केन्द्रबिन्दु त्यही थियो। र त्योभन्दा पनि अहिले उहाँले जुन सांस्कृतिक हिसाबमा गतिविधि गर्न खोजिरहनु भएको छ त्यो सांस्कृतिक गतिविधि भनेको साहित्यिक पत्रिका निकाल्नेदेखि लिएर त्यहाँबाट थुप्रै पत्रिका निक्लिन्छ। अहिले मैले नाम भनिनँ यहाँ, यसमा पनि धेरै छ, यसमा छुटेको पनि छ, अझ प्रभात बिहानी यो सबै थुप्रै छ होइन। अब यतिका धेरै त्यहाँबाट पत्रिका निक्लिन्छ, सांस्कृतिक कार्यक्रम त्यति नै हुन्छ, साहित्यिक कार्यक्रम त्यति नै हुन्छ, सामाजिक काम त्यति नै हुन्छ। यतिका गतिविधि गरेको चाहिँ समाचारमा शून्य छ। त्यस कारणले मैले देखेको त्यहाँको समाचार सम्प्रेषणको लागि एउटा टिम काठमाडौँमा एउटा टिम त्यहाँ बनाएर त्यो किसिमको एउटा आधार, किन अहिले त विश्व त एउटा साँघुरो एउटा कोठा भइसकेको छ। विज्ञानको चमत्कारपूर्ण प्रविधिले अहिले त हामी त यहाँले अहिले संसारभरि यहाँले खिचिरहेको त गइरहेको छ नि त। त्यसले गर्दाखेरि त्यो स्थितिमा यहाँले गर्नुभएको दोहोरो त्यो समाचार सम्प्रेषण भयो भने त त्यो विश्वभरि जान्छ। र त्योभन्दा पनि उहाँहरूमा त्यहाँ एकता छ, त्यहाँ बङ्गाली र नेपालीहरूको बिचमा बडो एकता छ। हामीले नै कैयौँचोटि कार्यक्रम गर्दाखेरि त्यहाँ सत्यप्रकाश तिवारी हुनुहुन्छ, जसले भानुभक्त र तुलसीदासलाई तुलना गरेर किताबै लेख्नु भएको छ। रामायणको दुवैजनाले उल्था गरेका हुन् र त्यो किताबै लेख्नु भएको छ। र सत्यप्रकाश तिवारीजीलाई मैले बेलायतमा म अध्यक्ष भएको बेलामा उहाँलाई विशेष सम्मान एउटा अभिनन्दन हामीले राखेका थियौँ, तर उहाँ जान सक्नु भएन र पछि उहाँलाई काठमाडौँ बोलाएर हामीले त्यो सम्मान दिएका थियौँ। त्यसरी एउटा कलकत्तामा पनि विशिष्ट मैले भने यस्तै अहिले हामीले सिलगढीमा एउटा चाहिँ के गरेका छौँ भन्दा सिलगढी लिटरेरी सोसाइटी भन्ने छ। त्यसमा चाहिँ बङ्गाली, बिहारी, हिन्दी भनौँ न, अनि त्यसपछि नेपाली, पन्जाबी, मारवाडी सबैलाई एकै ठाउँ राखेर त्यो एउटा संस्था निर्माण गरिएको छ। म त्यसको सल्लाहकार छु र त्यसमा के छ भने हरेकले आफ्नो आफ्नो भाषाको सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, काव्य वाचन प्रस्तुत गर्नुहुन्छ या अन्य जे जे प्रस्तुति हो त्यो आफ्नो आफ्नो भाषामा गर्नुहुन्छ। त्यो एउटा समाजलाई एउटै ठाउँमा राख्नलाई त्यसले गर्दा द्वन्द्व हुँदैन, हाम्रोमा एउटा सामाजिक एउटा सद्भाव बढ्छ भनेर हामीले त्यो हिसाबले त्यसरी एउटा सुरु गरेका छौँ र त्यो खाले कलकत्तामा पनि गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु। अहिले त्यो संस्थामा कलकत्ताका धेरै मान्छेहरू पनि जोडिनु भएको छ। केही महिना अगाडि मात्र हामीले सिलगढीमा गरेका थियौँ र कलकत्ताबाट केही नभए 30 देखि 40 जना आउनु भएको थियो र त्यति छ। र एउटा कलकत्ता भनेको फेरि एउटा सांस्कृतिक सहर पनि हो, ब्रिटिसहरूले बनाइदिएको आधुनिक सहर पनि हो। अहिले त्यहाँको पार्कहरू हेर्नुहुन्छ भने त्यहाँको त्यो अन्य सुविधाहरू, बाटोघाटोको अवस्थाहरू हेर्नुहुन्छ भने त्यो ब्रिटिसहरूले नबनाइदिएको भए सायद त्यो कलकत्ताको नाममा पनि मैले आएँ ब्रिटिसहरूको नाम लिँदा एउटा ब्रिटिस त्यहाँ गएको रहेछ, मलाई थाहा छैन है भीम सर, अनि त्यहाँ एउटा के के काटेर राखेको रहेछ, अनि उसले चाहिँ ठाउँको नाम सोधेको, त्यहाँको बङ्गालीले चाहिँ के बुझेछ भने यो कहिले काटेको भनेर सोधेको होला नि, कलकाटा भन्ने छ। अनि त्यो कलकाटालाई अनि कोलकाता अहिले त भयो, कलकत्ता पहिला भन्थ्यो होइन। र एउटा त्यो भनेको फेरि त्यो उहाँहरू यस्तो राम्रो व्यवसाय गर्नुभएको छ। मलाई एकचोटि दुईचोटि जाँदा मलाई श्रीमतीलाई लगिदिनुहोस् न भनेर झुम्का दिनुभयो क्या है। म त अप्ठ्यारो पनि लाग्यो, सुनको देखियो होइन, लैजाउँ कि नलैजाउँ भने होइन। अनि पछि होइन त्यो त उहाँहरूले त्यो रोल गोल्ड के भन्दो रहेछ नि होइन, नक्कली सुन होइन, देशको रहेछ। अनि मैले पनि श्रीमतीलाई ल्याएर झुकाएँ एकछिन त। जस आफ्नो आफ्नो पेसा गरेर बस्नु भएको छ, इज्जत साथ बस्नु भएको छ, कसैको दलाली गर्नु भएको छैन, त्यो स्वाभिमानका साथ बस्नु भएको छ र भएको छ, नेपाली संस्कृतिको सेवा गरिरहनु भएको छ, नेपाली समाजलाई जीवन्त तुल्याइरहनु भएको छ। त्यस्तो व्यक्तित्वहरूलाई म चाहिँ हार्दिक अभिनन्दन पनि गर्छु होइन। यहाँहरूको जुन योगदान छ त्यसको सम्मान पनि गर्छु। र त्योभन्दा पनि कलकत्तामा बस्ने नेपालीहरूले जुन नेपाल अर्को त्यहाँ बनाउनु भएको छ, त्यो अर्को नेपाल त्यहाँ सिङ्गो नेपाल छ र त्यो नेपालले यो नेपाललाई प्रतिनिधित्व गरेको छ। र यति सुन्दर कार्यक्रमको लागि हाम्रो धर्मराज बराल यसको मुख्य पुलको काम गर्ने उहाँ नै हुनुहुन्छ र कलकत्ता र काठमाडौँलाई जोड्ने काममा धर्मराज बरालको प्रमुख हात छ। किन मलाई नै जोड्नु भएको पनि उहाँले नै हो, धेरैलाई जोड्नु भएको पनि उहाँले नै हो। र कलकत्तामा धेरै सर्जकहरू जानुहुन्छ, श्यामजी रिमालहरू सबै जानुभएको छ, सो उहाँलाई जोड्ने पनि उहाँ नै हो। त्यस कारणले धर्मजी तपाईँको लागि एउटा ताली। मैले थोरै अब गणेशजीलाई को बारेमा मैले बोलिनँ भने मलाई अप्ठ्यारो लाग्छ। यो हाम्रो साँगुटार भन्ने, यो हाम्रो साँगुटार बजार भन्ने छ, यो रामेछापको हो। उहाँले त्यहाँको आदोपान्त इतिहासको लगभग लगभग सबै ल्याउनु भएको छ। यो भनेको त्यहाँको इतिहास लेख्नलाई एउटा सूत्रको रूपमा यसलाई काम गर्न सकिन्छ, यसलाई लिन सकिन्छ। यसको विमोचन हामीले नै केही महिना अगाडि गरेका थियौँ र यसमा धेरै चिज छ। यो तपाईँहरूले उहाँसँग मागेर भए पनि पढ्नु भयो भने यसबाट धेरै त्यहाँको इतिहास चाहिँ जानकारी हुन्छ। र खास गरेर गणेशजीको बारेमा मैले धेरै भन्नु पर्थ्यो, तर समय अभावले मैले धेरै भनिनँ। तर पनि उहाँ चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलकाता च्याप्टरको अहिले पनि अध्यक्ष हुनुहुन्छ, विकास कार्की त्यहाँको सचिव हुनुहुन्छ। त्यसरी एउटा टिम छ। र मैले धेरैचोटि उहाँलाई कहिले जापानको, कहिले अस्ट्रेलियाको, कहिले बेलायतको, कहिले अमेरिकाको पटक पटक निम्तो गरेँ, तर कहिले जान मान्नु भएन। र त्यही फेरि सिलगढीको, दार्जिलिङको, सिक्किमको साथीहरू विश्व भ्रमण गरिसक्नुभयो। उहाँभन्दा पछि खोलेका ती च्याप्टरहरू हुन्। उहाँहरू चाहिँ अहिले पनि झन्डै झन्डै सिक्किमबाट 8-10 जनाको टोली जाँदैछ, सिलगढीबाट जाँदैछ। उहाँहरू आज हिँडिसक्नुभयो। अब म चाहिँ पर्सि जाँदैछु। हाम्रो कोलोराडोमा 9औं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन हुँदैछ र त्यो रसमा थिएँ, यो कार्यक्रम बिचमा गर्नु पर्यो र पनि यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु। र खास गरेर हाम्रा प्रमुख अतिथिज्यू जसको व्यस्त समयलाई पनि हामीले चोर्न सक्यौँ, हाम्रा अन्य अतिथिज्यूहरू र यहाँहरू सबैलाई पनि म धन्यवाद ज्ञापन गर्छु। खास गरेर कविजीहरूलाई पनि, जसले आफ्नो यसमा कविता मात्र छाप्नु भएन, त्यसलाई यहाँ सुन्दर ढङ्गले वाचन पनि गर्नुभयो सुमनज्यू लगायत। र अब मैले जरा फाउन्डेसनलाई विशेष आभार व्यक्त गर्दै यहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै र सञ्चारकर्मी मित्रहरूलाई पनि हाम्रो समाचार सम्प्रेषणका लागि पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु।